एक राजा प्रजापालक थिए। उनी जहिले आफ्ना नागरिकको सुख, सुविधा र प्रगतिका लागि समर्पित भइरहन्थे। उनलाई आफ्नो सुख सुविधा भन्दा पनि नागरिकका सुख सुविधाको चिन्ता हुन्थ्यो। उनी जतिखेर पनि नागरिककै सेवामा लागिरहन्थे, जसले गर्दा उनले ईश्वरको पूजाआजा र भजन कीर्तनका लागि समेत समय निकाल्न सक्दैनथे। एक बिहान राजा जनसेवाका लागि कतै जाँदै थिए। बाटामा उनले हातमा मोटो पुस्तक बोकेका एक देवदूतलाई भेटे। देवदूतलाई प्रणाम गर्दै राजाले सोधे, हजुरको हातमा रहेको किताबमा के छ? देवदूतले भने, महाराज, यो हाम्रो बही खाता हो। यसमा ईश्वरको भजन गर्ने व्यक्तिहरूको नाम लेखिएको छ। राजाले निराशायुक्त भावमा सोधे, मेरो नाम त यसमा कतै छैन होला, तैपनि यसो हेरिदिनुहोस् त प्रभु। देवदूतले किताबका सबै पाना पल्टाए। साँच्चै त्यहाँ राजाको नाम कहीँ कतै थिएन। आफूले ईश्वरको भजन कीर्तनका लागि अलिकति पनि समय निकाल्न नसकेकामा राजा खिन्न भए। उनी देवदूतसित विदा भएर जनसेवामा निस्किए। केही दिनपछि राजा पहिले जस्तै गरी जनसेवाका लागि कतै जाँदै थिए। बाटामा तिनै देवदूतसित भेट भयो। यसपटक देवदूतको हातमा पहिलेको भन्दा भिन्न साजसज्जाको अलि सानो पुस्तक थियो। राजाले उत्सुकतावश पुनः देवदूतलाई सोधे, प्रभु, आज यो कुन चाहिँ बहीखाता लिएर आउनुभयो? देवदूतले भने, महाराज, यसमा ईश्वरका लागि जो जो सबैभन्दा प्रिय छन् तिनका नाम छन्। राजाले खिन्न मनले भने, प्रभु, यसमा मेरो नाम त पक्कै छैन, तर के मेरो राज्यका कोही कसैको नाम छ त? देवदूतले बहीखाताका पाना पल्टाउन सुरु गरे। राजा पनि नजिकै बसेर किताबतिर हेर्न थाले। पहिलो पानाको पहिलो नम्बरमै आफ्नो नाम देखेर राजा छक्क परे। उनले देवदूतलाई प्रश्न गरे, प्रभु, यो सब कसरी सम्भव भयो? म त मन्दिर पनि कहिलेकाहीँ मात्र जान्छु, भगवानको भजन कीर्तन त गर्नै भ्याउन्न। देवदूतले भने, यो कुनै आश्चर्यको कुरो होइन महाराज। जसले समाजको निष्काम सेवा गर्छ, जसले परोपकारमा आफ्नो जीवन समर्पित गर्छ, उनै ईश्वरको सबैभन्दा प्रिय हुन्छ र सबैभन्दा ठूलो पुण्यको काम पनि त्यही हो।